६१ वर्षीय एक व्यक्तिले आफूभन्दा झन्डै १६ वर्ष कम उमेरकी महिलासँग लगन गाँठो कसेका छन्।
हिजो दिउँसो चाहिँ विवाह गरेर ल्याएर आएको हो। आज चाहिँ घर चाहिँ विवाह गराउनु चलिरहेको छ। अब खुसी नै छ सर। अब घरमा ती सानो बच्चाले मात्रै हेर्दाखेरि गाह्रो भएको थियो।
नमस्कार, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। यात्रा अनलाइन टिभीमा रहेर हामीले विशेष प्रस्तुतिहरू तपाईँको लागि दिने गर्दछौँ। हाम्रो प्रस्तुतिहरू तपाईँलाई कस्तो लाग्दैछ, कृपया आफूलाई लागेको कुरा हाम्रो कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज पनि हामीले एउटा विशेष भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भएका छौँ। आजको भिडियो अलि अचम्मको छ, रोचक छ। यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्नुहोला। आउनुहोस्, आजको भिडियो के छ त, उतैतर्फ लागौँ। ६१ वर्षको उमेरमा विवाह, त्यो पनि नाति नातिना जन्तीको साथमा। आज यसै विषयमा रहेर हामीले यो भिडियो तयार पारेका छौँ। गुल्मीमा रहेर पत्रकारिता गरिरहनुभएका पत्रकार प्रेम सुनारजीले लेख्नु भएको यो समाचार हो। ६१ वर्षीय एक व्यक्तिले आफूभन्दा झन्डै १६ वर्ष कम उमेरकी महिलासँग लगन गाँठो कसेका छन्। वैशाखको यो महिनामा मन मिलेपछि धन दौलत उमेरले रोक्दैन भन्ने उदाहरण दिएका छन्। गुल्मी पुर्ख्यौली घर भएका यो जोडीले। हेर्नुहोस् यो जोडीलाई। गुल्मीको मुसिकोट नगरपालिका ९ अर्लाङकोट पुर्ख्यौली घर भई हाल पश्चिम नवलपरासीको गैडाकोट नगरपालिका ४ झपर्दी बसाइसराई गरी गएका ६१ वर्षीय नारायण प्रसाद सापकोटाले ४५ वर्षीय लक्ष्मी अर्यालसँग लगन गाँठो कसेका हुन्। वैशाख महिनाको ८ गते आइतबार यो जोडीले हिन्दू परम्परा अनुसार विधिवत रूपमा विवाह सम्पन्न गरेका हुन्। अर्यालको माइती घर तनहुँको देवदह हो। वैशाख ९ गते सोमबार बिहानैदेखि सापकोटाको परिवारमा भोज भतेर सहित धुमधाम बिहेको रौनक थियो। सबैले अचम्म मानिरहेका थिए। अर्लाङकोटबाट बसाइ सरेर पाल्पाको तानसेन १मा बसोबास गरेका बेहुलाका कान्छा भाइ जयराम सापकोटा भन्छन्, हामी सबै दाजुको विवाहमा गैडाकोट आएका छौँ। एक वर्ष अघि भाउजू खिमकलीको ५८ वर्षको उमेरमा मृत्यु भएकोले अर्को विवाह गर्नु परेको हो। उनका अनुसार बेहुला दाजुका एक छोरी, दुई छोरा र नाति नातिना पनि छन्। विवाहको रमझममा उनै नाति नातिना रमाएका छन्। बुढेसकालमा सहाराका लागि दाजुले हिजो विवाह गरेर भाउजू भित्राउनु भएकोमा हामी सबै खुसी छौँ, उनले हामीसँगको कुराकानीमा बताए।
हिजो दिउँसो चाहिँ विवाह गरेर ल्याएर आएको हो। आज चाहिँ घर चाहिँ विवाह गराउनु चलिरहेको छ। अब खुसी नै छ सर। अब घरमा ती सानो बच्चा बच्चीलाई एउटा पुरुष मान्छेले मात्रै हेर्दाखेरि गाह्रो भएको थियो। छोराहरू दुइटै जापानतिर छन्। उनका छोराछोरीहरू यहीँ पढ्नको लागि यहीँ राखेर पढाइरहनु भएको छ। बिहान तिनलाई खुवाउने, कपडा लगाउने, पठाउने, कपडा धुने सबै गर्न उहाँलाई गाह्रो भएको थियो। अनि ८०-८६ वर्ष पुगेकी आमा पनि हुनुहुन्छ। उहाँलाई स्याहार गर्न साह्रै गाह्रो भएको हुनाले उहाँलाई हामीहरू सबै इष्टमित्र सबै लाएर उहाँको रहरले भन्दा पनि एउटा बाध्यताका साथ बिहा गर्न परेको हो।
२०१५ साल पुस २२ गते जन्मिएका नारायणले मृत्यु भएकी श्रीमती खिमकलीलाई २०३४ सालमा विवाह गरेका थिए। हजुरबुवाको विवाहमा नाति नातिनाहरू रमाएर सहभागी भएका देखिन्छन्। छोराले बुहारी भित्राएकोमा खुसीले गदगद भएकी ८६ वर्षीय आमा हरिकला सापकोटाले विधि अनुरूप नै बुहारी भित्राएको बताएकी छिन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। अलिकति रोचक भिडियो हामीले तपाईँको लागि प्रस्तुत गर्यौँ। हामीलाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यी र यस्तै रोचक भिडियोहरू लिएर आउनेछौँ।
हवस् त आजको लागि यो भिडियोबाट आज्ञा दिनुहोस्। यात्रा अनलाइन टिभीका अन्य भिडियोहरू हेर्न नभुल्नुहोला। नमस्ते।